नेपालबाट रोजगार तथा अध्ययनको सिलसिलामा विदेशिनेहरूको संख्या दिन दुई गुणा, रात चार गुणाले बढ्दो छ। दिनहुँ सयौं युवा विदेशिने गरेका छन्। नेपालमै उच्च शिक्षा अध्ययन गरिरहेका युवामा समेत निराशा बढ्दो छ। विदेशिने यस्तै सोचमा परेका कर्णाली प्रदेश कालीकोट जिल्ला राजकोट पालिका बाउनथानका 21 वर्षीय युवा हुन् महादेव धमला। कालीकोटको दुर्गम गाउँमा कृषक परिवारमा 2059 सालमा महादेवको जन्म भएको हो। महादेव बाबु मोहनलाल धमला, आमा अभिसरा धमलाका 5 सन्तान मध्येका कान्छा हुन्।
छोरालाई अब एसएलसी पास गरेँ, यता पछि ठुला हुर्किसकेपछि आफै गर्छन्।
घरको पारिवारिक आर्थिक हैसियतका कारण महादेवले गाउँकै सामुदायिक विद्यालयबाट 12 कक्षा पास गरे।
म पढेको स्कुलको नाम श्री जनजगति माध्यमिक विद्यालय डुङ्ग्रीडाँडा हो। म चाहिँ 1 देखि 12 सम्म चाहिँ म यही स्कुलमा चाहिँ अध्ययनरत गरेको। बिहान बेलुका चाहिँ हामी घरमा मम्मी बाबालाई सघाउनु पर्ने, अब बिहान गोरुहरूलाई पानी दिनुपर्ने, बाख्राहरूलाई घाँस गर्नुपर्ने, अनि त्यसपछि स्कुलबाट आयो फेरि बाख्रा चराउन जानु पर्थ्यो र बाल्यकाल त्यही स्कुलमा पढ्थ्यौँ र बिहान बेलुका अलिअलि रुममा पनि पढ्थ्यौँ र घरमा पनि काममा मम्मी बाबालाई सघाउँथ्यौँ, आफू पनि काम गर्थ्यौँ। त्यसरी नै मेरो बाल्यकाल बितिरहेको थियो।
विद्या पढाइमा पनि चाहिँ अलि लगनशीलै राम्रै त्यस्तो किसिमको चाहिँ व्यवहार देखाएका थिए क्या र पछि चाहिँ यही विद्यालयबाट एससी हुँदै कक्षा 12 उत्तीर्ण गरेर यहाँबाट चाहिँ तपाईँको बाहिर विद्यालयमा यहाँबाट गएका हुन्।
सिप सिकाउने उद्देश्यले उनका बाबुले उनलाई 12 कक्षापछि 18 महिने सिटिइभिटी मार्फत कृषि पढाए।
शिक्षा दिँदाखेरि अहिले कृषिमै संलग्न हुँदाखेरि कृषि आधुनिक किसिमको कृषि खेती गरिराखेका छौँ। पाँचमुरीले आफू खाई अरूलाई पनि दिई र कुनै आर्थिक पनि सङ्कलन हुन सकेको छ र यसकै कारणले गर्दा अहिले राम्रो आनन्द साथ ढुक्क मनले स्वतन्त्र भइकन बसेको छु।
कृषक परिवारमा जन्मिएका महादेवका निम्ति कृषिमा हुने दुःख नौलो थिएन।
दुःखको त दुःखको समय हुन्थ्यो। सबै अब हाम्रो खेती किसानबाटै अब हामीहरूले पढ्नुपर्ने लेख्नुपर्ने, अब इन्टरनेटको जमानामा चाहिँ मोबाइल नहुने अनि बुकहरू पनि प्रशस्त भनेको बुकहरू किन्नु नपर्ने, आर्थिक अवस्था पनि अब कृषिबाटै हुँदाखेरि अलिक कमजोर नै हुने। 12 पासपछि चाहिँ मोबाइल चलाएको, त्यतिखेर मोबाइलको थिएन, नयाँ प्रविधिहरू सर्च गर्ने रिसर्च गर्ने कुराहरू थिएन।
जब 18 महिने कृषि कोर्स भ्याइयो, उनलाई अब के गर्ने भन्ने चिन्ताले सताउन थाल्यो। आफूसँगैका साथीहरू विदेश पुगिसकेका थिए। महादेव आत्तिन थाले। आफू पनि विदेश जान पाए सबै आर्थिक समस्या समाधान हुन्थ्यो कि भनेर विदेश पठाउने कन्सल्टेन्सीबारे बुझ्न चाहे। किशोर अवस्थाको चिन्ताले उनलाई घर छोडेर भारत जानु नै ठिक जस्तो पनि लाग्यो। उनी कालीकोटबाट भागेर सुर्खेत पुगे। तर त्यहाँ उनका मामाले उनलाई सम्झाएर र फेरि कालीकोट फिर्ता हुन सुझाए।
सबैभन्दा पहिला चाहिँ एसएलसी दिइसकेपछि हाम्रो यहाँको चलन के थियो भन्दा चाहिँ हामीहरूको युवाहरूको एसएलसी दिइसकेपछि 3 महिनाको रिजल्ट आउनुको बिचमा चाहिँ इन्डिया जाने चलन थियो। इन्डिया जाने चलनमा चाहिँ म चाहिँ कहाँ जाऊँ के गरौँ भनेर भौतारिरहेको थिएँ र बिचमा भाग्दाखेरि सुर्खेत गयो। सुर्खेत मामाले रिटर्न गरेर फेरि यस्तो गर्नुहुन्न, कृषि पढ्नुपर्छ, पहिला पढिसकेपछि फेरि फर्म पनि चलाइन्छ, अहिले चाहिँ अब भाग्नुहुन्न, पढ्नुपर्छ भनेर चाहिँ मलाई सल्लाह दिनुभयो। त्यसपछि म फेरि घरमा आएँ। घर आइसकेपछि पढ्ने त भनियो, कहाँ पढ्ने के पढ्ने भन्दाखेरि अनि यसो डिस्कस गर्दाखेरि यहीँ पढ्ने भन्नुभयो, यहीँ नपढ्ने भन्दाखेरि फेरि म नै पढ्दिनँ, म विदेश जान्छु भनेर चाहिँ सुर्खेत गएँ। सुर्खेतबाट चाहिँ क्लास पनि लग्थेँ र
कालीकोट फर्किएपछि महादेवलाई कृषि क्षेत्रको बढी जानकारी भएको र पारिवारिक काम पनि भएकाले यही क्षेत्रमा केही गर्न सकिन्छ कि जस्तो लाग्यो। 2075 सालमा आफ्नै पारिवारिक कृषि फर्म दर्ता गर्नुअघि उनले त्यहाँ ओखरका बिउ जमाएर नर्सरी बनाए र ती बुटा लगाए। त्यसपश्चात ओखर, स्याउ, सुन्तलामा सम्भावना देखेर 2075मा मालिका फलफूल तथा कृषक समूहको फर्म चलाउन थाले।
कालीकोटमा फर्म मेरो सुरुवात गर्नुभन्दा पहिला चाहिँ मलाई यहाँको सम्भावना देख्दाखेरि ओखर खेतीमा सम्भावना, ओखर र स्याउमा सम्भावना देखेको थिएँ। र त्यतिखेर चाहिँ म एक दिनको कुरा हो, ताम्ती वनमा भन्ने ठाउँमा गएको थिएँ र त्यहाँमा चाहिँ प्रशस्त मात्रामा दाँते ओखर आउने रहेछ। र त्यतिखेर मलाई थाहा थियो कि यो दाँते ओखरबाट चाहिँ हामीले अनि बेर्ना उत्पादन गर्छौँ भनेर चाहिँ मलाई नलेज थियो पहिला नै। त्योबाट चाहिँ मैले 500को चाहिँ कोदो, 500को कोदो दिएर चाहिँ 500को चाहिँ मैले ओखर ल्याएर चाहिँ यहाँ नर्सरी राखेँ। नर्सरी ल्याइसकेपछि त्यो नर्सरी उत्पादन भयो। नर्सरी उत्पादन भइसक्यो कलमी गरेँ र अनि त्यसपछि ओखर लाएँ। ओखरमा लगाइसकेपछि अब ओखर मात्रै लाएर हुन्न, स्याउ पनि लाउनुपर्छ, अनि सुन्तलाहरू अनि आरू चुलियाहरू सबै लाउनुपर्छ र कृषिमै गर्नुपर्छ भनेर चाहिँ तरकारी खेती पनि गरेँ। र त्यसपछि 2075 सालबाट चाहिँ मेरो निरन्तर कृषिमा चाहिँ अहिले दुईसम्म लागिरहेको छु।
कालीकोटमा ओखर स्याउका बुटा हुर्काइरहेका महादेवको जीवनमा नयाँ मोड आयो जब उनले बड्डीचौर ज्योति विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद सिग्देललाई भेटे।
अनि भौतारिरहँदाखेरि अब एक दिन नारायण प्रसाद सिद्धेल सर चाहिँ हाम्रो सुर्खेतमा भेट भयो र सरको र मेरो भेट हुँदाखेरि एकाएक सरले सोध्नुभयो घर कहाँ हो के हो भन्दाखेरि सबै कुरा सोद्धाखेरि मैले चाहिँ कालीकोट हो, कालीकोटबाट यस्तो यस्तो सर भनेर चाहिँ आफ्नो सबै कुराहरू चाहिँ मैले सरलाई पोखेँ र सरले पनि कुरा बुझ्नुभयो, बाबु अब विदेश जानुहुन्न, यहीँ पनि हाम्रो पढ्दै कमाउँदै कार्यक्रम जनज्योतिमा पढाइ हुन्छ, अनि पढ, तिमीले पनि पहिला अनि 18 मन्थ गरेको रहेछौ, यहीँ पढ्नुपर्छ, यहीँ केही गर्नुपर्छ, विदेशको पसिना चाहिँ यहीँ पोख्यो भने कृषिमा राम्रो सम्भावना छ भनेर चाहिँ मलाई सम्झाउनु भयो। र
सिग्देलले उनलाई कृषिमा डिप्लोमा गर्न प्रेरित गरे र महादेवले छात्रवृत्तिमा नाम समेत निकाले। मिठो संयोग भन्नुपर्छ। त्यस बखत जनज्योतिमा आइएससी एजी गरिरहेका विद्यार्थीहरूका निम्ति पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन भइरहेको रहेछ। उनी त्यसमा जोडिए र उनकै नारायण सरले उनलाई 10,000 ऋण पनि दिए। त्यो रकमबाट उनले धनियाँ, टमाटर, करेला, लौका आदि तरकारीको उत्पादन सुरु गरेका हुन्। अहिले महादेव आफ्नो पढाइसँगै कृषिलाई समेत निरन्तरता दिइरहेका छन्।
तरकारीहरू लौका, घिरौला, करेला, तिते करेला, धनियाँ भाजीहरू लगाएँ, त्यसलाई पनि बिक्री वितरण गरेँ, राम्रै भयो। स्कुलको क्यान्टिनमा दिन्थेँ, साथीहरूलाई बेच्थेँ र अनि त्यहाँबाट धेरै कुराहरू सिक्न पाएँ। र फेरि
महादेव र उनी जस्ता विद्यार्थी किताबमा पढेका कृषिका अक्षरलाई माटोमा खोज्दैछन्। उनले सबै प्रकारका तरकारी त लगाउने गरेका छन् नै, त्यो बाहेक माछा पालन, हाँस, लोकल कुखुरा आदि समेत पालन गरिरहेका छन्।
माछा बायोफ्लक चाहिँ नेपालमा नयाँ प्रविधिको सुरुवात भएको थियो। बायोफ्लक्सलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा सर्च गरियो, रिसर्च गरियो र त्यसपछि फेरि हाम्रो बरातल 5 बड्डीचौरमा चाहिँ त्यसको चाहिँ स्केल अप संस्थाले चाहिँ सहयोग गरेको थियो। त्यसमा चाहिँ माछाहरू बायोफ्लक्समा चाहिँ माछाहरू गरिरहेको छु अहिले पनि। र अनि त्यसै बिचमा चाहिँ अब लोकल कुखुराहरू, हाँसहरू पनि गर्दै आइरहेको छु र सामानहरू यो बायोसेक्युरिटीका कुराहरू भए, घेरबारका कुराहरू भए, त्यसपछि नयाँ बिउहरू के आइरहेछ त्यसलाई किनबेच गरेर नै मेरो व्यवसाय गर्दाखेरि महिनामा के 10-15 हजार रुपियाँ कमाउँछु।
महादेव आफूले उत्पादन गरेका बिउ बिजनसँगै आफूले सिकेको सिप समेत बेला बखत कालीकोट पठाउँछन्। कालीकोटको फर्म उनका परिवारले चलाइरहेका छन् भने सुर्खेतको बड्डीचौरमा उनी आफै अग्रसर छन्।
म के भन्न चाहन्छु भने चाहिँ उहाँहरूलाई जसले चाहिँ उत्पादनको हिसाबले चाहिँ अनि अनुदानको वितरण गरिदियोस् र नयाँ आउने पुस्ता युवाहरूलाई चाहिँ कृषिमा आकर्षण हुन के कस्ता कार्यक्रमहरू ल्याउन सकिन्छ भन्ने युवाहरूको माझ सल्लाह लिएर चाहिँ तिनीहरूलाई आकर्षण गराइदिएको भइदिए हुन्थ्यो भन्ने लाग्छ।
उनी कर्णाली प्रदेशलाई कृषिमा उच्च सम्भावना बोकेको प्रदेशका रूपमा हेर्छन्। उनको जडीबुटी तथा फलफूल उत्पादन गरी देश तथा विदेशमा आफ्नो उत्पादनको बजार विस्तार गर्ने भविष्यको योजना छ।
र हाम्रो लेकाली भेगमा चाहिँ स्याउ प्रशस्त मात्रामा पाइने भएकोले बजार नभएको समयमा चाहिँ बजारका ती मन्डीहरूलाई चाहिँ पुगेर चाहिँ लगभग यहाँको स्याउहरूको चाहिँ प्रशस्त मात्रामा चाहिँ जनज्योति माविमा स्कुलमा र जनज्योति के अरे बरातल 5 बड्डीचौरको बजारमा र सुर्खेतमा पनि लगभग त्यही 10 क्विन्टल जति बिक्री वितरण गरेँ। र त्यसै गरी सबैभन्दा चाहिँ हाम्रो यहाँ उत्पादन भएका जस्तै र मेटेरियलहरू सिमी, भटमास, मकैहरूलाई चाहिँ हामीले बजारमा चाहिँ सबैभन्दा धेरै चाहिँ मकै अहिलेसम्म 5 टन गइसकेको छ। र त्यसै गरी घिउ चाहिँ 20-25 केजी जति चाहिँ घिउ गइसकेको छ। मह चाहिँ मह पनि प्रशस्त मात्रामा लगभग 15 केजी जति मह गयो।
र त्यसै गरी भटमास सिमी गरेर लगभग 4-5 क्विन्टल जति गइसकेको छ। र त्यसै गरी हामीले यहाँ उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म कसरी पुर्याउन सक्छौँ भनेर चाहिँ एउटा उदाहरणको स्रोत बनेर चाहिँ मैले आफूले पढ्दै र यहाँका बजारका कुराहरू चाहिँ सिक्दै र त्यहाँका बजारमा के कस्तो मार्केटिङका कुराहरू पनि धेरै हुँदो रहेछन्, जोखिमहरू गाडीकोदेखि लिएर ढुवानीकोदेखि लिएर होइन हरेक कुराहरू चाहिँ व्यवस्थापन गर्दै बिक्री वितरण गर्ने पनि काम गरिरहेको छु। र त्यहाँको चाहिँ मैले एउटा ठुलो जडीबुटी प्रशोधन पनि हेर्ने गर्छु र त्यहाँ जडीबुटी जस्तै तितेपाती अनि कपुर अनि लिपिड हरेक अनि मेडिसिन प्लानहरूका चाहिँ तेल निकालेर चाहिँ बिक्री वितरण गर्ने काम गरिरहेको छु।
आइएससी एजी पाँचौं सेमेस्टर अध्ययन गरिरहेका महादेवले कृषिमा नेपालमै केही गर्न सकुन्, हाम्रो शुभकामना।